Hey YouTube family, welcome back to my new video. I hope तपाईँहरू सबै फिट एन्ड फाइन हुनुहुन्छ होला। आज पनि मसँग एकदमै इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट रहेको छ। आजको हाम्रो पहिलो न्युज रहेको छ हिस्ट्री दाईको तर्फबाट। जो पनि हिस्ट्री दाईको भ्युवर हुनुहुन्छ उहाँलाई चाहिँ थाहा छ होला, हिस्ट्री दाईले भिडियो अपलोड नगरेको धेरै भएको थियो। भिडियो अपलोड नगर्नुको रिजन चाहिँ उहाँको च्यानलमा रियुज कन्टेन्ट आएको थिएछ अनि उहाँको दुईवटै च्यानल एउटै एडसेन्स एकाउन्टमा लिङ्क गर्नुभएको रहेछ। त्यसकारण उहाँको च्यानल डिमोनिटाइज भयो। सो उहाँले के भन्नुभएको छ, तपाईँहरू छोटो भिडियो क्लिप हेर्न सक्नुहुन्छ।
मेरो युट्युब च्यानल भयो डिमोनिटाइज।
क्या बात कर रहे हैं?
मेरो चाहिँ दुईवटा युट्युब च्यानल थियो, यो च्यानल अनि एउटा मेरो main channel Mister History RL भनेर चाहिँ जुन च्यानल छ, जसमा चाहिँ 1,36,000 समथिङ समथिङ सब्सक्राइबर छ। त्यो पनि काचाक कुचुक भएर सब्सक्राइबर बढेको, राम्रै चलिरहेको च्यानल एक्कासी डिमोनिटाइज भयो। अनि के भयो भनेर यसो बुझ्दाखेरि मेरो जुन यो च्यानल छ नि, अहिले यो तपाईँहरूले भिडियो हेरिरहनु भएको यो च्यानलमा चाहिँ आएको थियो रियुज कन्टेन्ट। रियुज कन्टेन्ट भन्ने बुझ्नुहुन्छ? बुझ्नुहुन्छ तपाईँहरूले, मैले भनिराख्नु पर्दैन। अनि मैले के सोचेँ, ए छोड्दे भाइ, मेरो मेन च्यानल छँदैछ, यो च्यानल छोड्दे भनेर मैले यो च्यानलमा त्यो रियुज कन्टेन्टको अपिल भिडियो पनि बनाएन। अनि यो च्यानललाई मैले वास्ता पनि गरेन क्या, ए, छोड्दे भाइ भनेर। तर पछि यो च्यानल र मेरो मेन च्यानलको चाहिँ एउटै एडसेन्स अकाउन्ट थियो है। अनि त्यहाँबाट यो च्यानल एक्कासी त्यो रियुज कन्टेन्टले गर्दाखेरि, अपिल भिडियो नहालेको कारणले गर्दाखेरि डिमोनिटाइज भयो।
गाइज, अब हामी बढौँ नेक्स्ट न्युजको तर्फ। हाम्रो नेक्स्ट न्युज रहेको छ सिजलिङ रोहिणी दिदीको तर्फबाट। सो एक्चुली के भएको थियो भने सिजलिङ रोहिणी दिदीको एकजना हेटरले कमेन्ट गरेको थियो, जसको रिप्लाई सिजलिङ रोहिणीले दिनुभएको छ।
र यसले के कमेन्ट गरेको थियो भने, अरूको ठाउँमा बसेर के धाक हो यो केटीको यार, हामीलाई त्यस्तो हुँदैन त यार, स्वाङ भन्दा भुवाङ ठुलो होइन, के पैसाको धाक, मैले पैसाको धाक दिएँ अरे होइन। अनि फेरि के साह्रो जाबु, आफू हिँड्ने साधन एउटा स्कुटर किन्नु सकेको छैन, अरूको माग्दै चढिरहेछ, रिच किड हुनु खोजेको होला अरे। हट टपिकै सिजलिङ स्कुटर पनि किन्नु सक्दैन अरे, अनि म साधन अरूको मागेर हिँड्छु रे, जुन मेरो विशाल दादाले कहिले कहिले स्कुटर दिनुहुन्छ। अनि त्यो भइरहेको छ, यसलाई त थाहा पनि छैन। यसको त त्यो स्कुटर किन्ने त कति हो कति कति हो कति, इन सिम्पल ल्याङ्ग्वेज भन्नुपर्दा यस्तो म कहिले पनि भन्दिनँ थिएँ, तर मेरो आफ्नो हार्डवर्कको कुरा हो, मैले फ्लेक्स गर्नुपर्ने कुरा पनि त हो नि होइन। अब अहिलेसम्म कति सोध्नुहुन्थ्यो घर बनाउँदा कति लाग्यो कति लाग्यो भन्दाखेरि लगभग 25-30 लाख लागेको थियो है मेरो घर बनाउँदाखेरि। अनि मैले स्कुटर नकिनेर मेरो बाबालाई बाइक किनिदिएँ होइन। बाइकको पनि प्राइस भनौँ अराउन्ड 4। अनि सुनमा सुन चाँदीमा चाँदी, मेरो मम्मीलाई, मेरो बाबालाई, मेरो खुदको लागि, मेरो बहिनीको लागि, मेरो होल घर एभ्रिथिङ गरिरहेको छु। मेरो टाउकोमा मेरो काँधमा यति धेरै रेस्पोन्सिबिलिटी छ, त्यो बोकेर हिँडिरहेको छु। अनि यो चाहिँ अझै पनि केमा अड्किरहेछ, त्यो जाबो एउटा स्कुटरमा। जाबो त भन्दिनँ कि, तर अब यसले कुरा गरे अनुसार है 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 मलाई क्या मजाले लागिरहेको छ कि इन अ वे आज यसले मलाई कन्टेन्ट दिएकै हो। अनि यस्तो क्या, यस्तो हेट त कति हो कति मलाई लाग्छ होला कि आज मेरो यसले मेरो कमेन्ट पऱ्यो, यसले भन्दाखेरि यसले मैले अटेन्सन पायो, मलाई अटेन्सन दियो भनेर भन्दैछ होला। हो, मैले अटेन्सन दिएकै हो। Consider yourself as one of the lucky hater of mine. किन भन्दाखेरि कति आयो आयो नि त, तँ जस्तो जस्तो झिङ्गा मसिनाहरू त कति आयो होइन त, त यत्रो हेटरहरू, मेरो त खतरा खतरा हेटरहरू पनि आए गए छ। कतिजना हेटरहरू फेरि लभरमा चेन्ज भइसक्यो होइन, लभर एज इन सपोर्टरमा पनि चेन्ज भइसक्यो। मलाई खुद उयो गर्नेहरू पनि छ क्या। मैले तपाईँलाई पहिला मैले सोसियल मिडियामा हेर्दाखेरि मैले यस्तो सोचेको थिएँ, तर तपाईँले मेरो लागि, मेरो कजन, मेरो उयसको लागि यस्तो गर्नुमा कति कुराहरू अफ क्यामेरामै हुन्छ नि त। अनि हुन्छ नि, म आफूलाई रिग्रेट हुन्छ त्यस्तो भन्नेहरू त कति कति लाइफमा के के भइसकेको, अझै के के हुनु बाँकी नै छ। अनि यसले मलाई यस्तो भन्यो, आज मलाई कन्टेन्ट दिएको लागि फर्स्ट थिङ त thank you पनि। रिच किड हुनु खोजेको होला अरे। रिच किड, अरे भाइ मैले कहिले भने कि म रिच किड हो भनेर? म त जहिले पनि मेरो भ्लगमा भनिरहेको हुन्छ, I belong from एकदमै मिडल क्लास फ्यामिली, जुन भए पनि होइन, मेरो मम्मीको मेहनत छ, मेरो बाबाको मेहनत छ र आफैले मेहनत गरेर त्यसरी गरेको छौँ। अहिले जे भए पनि हामी चाहिँ जे होस् ठिक्क मिडल क्लास फ्यामिलीबाट बिलङ गर्छौँ भन्ने भएको छ। त्यो पहिला त्यति पनि थिएन अनेस्टली भन्नुपर्दा। रिच किड हुनु खोजेको होला र हुनु त हुन्छ नि, अब आफै मेहनत गरेको छु, कमाएको छु, रमाएको छु। मलाई पैसा चाहिँदा के ओपन गर्छु? I open my wallet. अनि तँलाई पैसा चाहिँदा के गर्छ? You just spread your legs. त्यही त होला नि, होइन? अब तैँले मलाई जे पनि भनेको छस् भने म पनि तँलाई त भन्नु पाएँ नि त। अब फेरि रिसाएर हेरे हेर, रिसाएर सुनै सुन, मेरो स्वर सुन, मजाले सुन। अझै पनि अलिकति रिप्लाई त दिन्छु तँलाई, हेर होइन। फेरि भरे रिसाएर पुरा त्यो फोन पनि झडाम झिडिम फुटाउनु मन लाग्ला नि, जुन चाहिँ तैँले आफ्नै पैसाले किनेको पनि होइन। कुन चाहिँ तेरो सुगर ड्याडी या कुन चाहिँ केटा या कुन चाहिँ तेरो जोसुकैले किनिदिएको होस्, तर तैँले आफैले गरेको त होइन। किन भन्दाखेरि मेहनत गर्ने मान्छे, आफै एकदमै दुःख बुझेको मान्छेले त अरूलाई यसरी भन्दै भन्दैन।
गाइज, अब हामी बढौँ नेक्स्ट अपडेटको तर्फ। हाम्रो नेक्स्ट अपडेट रहेको छ from IShowSpeed and Dona Thapa. हजुरहरूलाई थाहा छ होला, वर्ल्ड कपमा रिसेन्टली रोनाल्डोले 2 स्कोर गरेको थियो। रोनाल्डोले गोल हालेपछि आइसोस्पिड र डोना थापाको रियाक्सन तपाईँहरू हेर्न सक्नुहुन्छ।
बुढोलाई नहेप, बुढोलाई नहेप, बुढोले ठोक्छ भन्दाखेरि तिमीहरू मलाई सिरियसै लिँदैनौ। ठोक्छ भने त्यो बाघ बुढो मात्रै भएको शिकार गर्न त कहाँ छोड्या छ त, हान्छ भने ठोक्छ ठोक्छ ठोक्छ, अब के गर्ने, ठोक्छ। ल अवे जर्सी मात्र होइन, अब आफूले त यता हेर्नु न, हिजो गोल हानेको जर्सी पनि मगाइयो अन्सोलबाट। आउनु पर्यो, के गर्ने, बुढोले ठोक्छ भन्दैछु, तपाईँहरू सुन्दैन मेरो कुरा। ठोक्छ, त्यो डेन्जरै छ, डेन्जरै छ भने आमामामा ढिलमिल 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 गर्दै भए पनि वर्ल्ड कपसम्म चाहिँ पुग्छ कि जस्तो मलाई लागिसक्यो। आमामामा डेन्जर छ, ठोक्छ भने आले आले आले।
गाइज, आजको लागि यति नै थियो। म मिल्नेछु अब नेक्स्ट न्युज भिडियोमा। त्यतिन्जेल वेट गर्नुहोला। Thanks for watching this video. Take care, bye bye.